थर जातसँग कुनै लेनादेना हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि कारवाही गर्नुपर्छ। सम्मानित अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ र सम्भवतः 2-4 दिनको खुसी उनले जेल बाहिर बिताउलान्, तर अवश्य पनि उनलाई कानुनी फन्दामा पर्नु पर्नेछ भनेर मैले जो भविष्यवाणी गरेका थिएँ त्यो आज हुबहु मिल्दैछ। त्यो निकै नाजायज र आपराधिक प्रक्रिया थियो र नभन्दै अहिले कुन रहस्यमय तत्त्वले आम माफीको दुरुपयोग गरेर यसरी छुटाउनु पर्यो? यो त सरासर मानवता विरुद्धको अपराध हो। यसले के सन्देश दिन्छ भने मान्छे चट्टाचट काट्यो, जेल गयो, राजनीतिक पहुँचको आधारमा पैसाको आधारमा छुट्यो। रेगल ढकाललाई व्यक्तिगत रूपमा म चिन्दा नि चिन्दिनँ, होइन? अब अस्ति एकताका उनका चम्चाहरूले मलाई फोन गरेर धम्काउने कोसिस पनि गरे। अहिले ठुल्ठुला कुरा गर्छन्, पुण्य गौतमले किन मौनता साधेको, किन नबोलेको भन्छन्। जतिखेर पुण्य गौतमले हिम्मतका साथ मुख खोलेको थियो नि, त्यतिखेर स्ट्याटस लेख्न सक्दैन थिए। मेरो हालेको भिडियो डिलिट गर्ने मान्छेहरू अहिले मलाई त्यो भन्दैछन्। जति तर्क कुतर्क गरे पनि उहाँले बिच बजारमा चट्टाचट्टी काटेको भनेर त्यतिखेर पुष्टि भएको छ होटलमा लगेर। त्यस कारणले गर्दाखेरि अदालतले तथ्य र प्रमाणको आधारमा गरेको फैसला त्यसलाई उल्टाउने अधिकार कसैलाई पनि छैन। सम्मानित अदालतले अस्ति एउटा आदेश दिएको छ, त्यो आधारमा उहाँको उन्मुक्तिको बाटो छैन। उहाँले जेलमा बसेर प्रायश्चित गरेर बाँकी सजाय काट्नुको विकल्प छैन।
दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम धन्यवाद। एक हप्तापछि म मिडियामा आउँदैछु।
जसलाई पछिल्लो समय होइन, अब रेगल ढकालजी जुन हिसाबले छुट्नुभयो, आम माफी पाएर छुट्नुभयो, त्यसको चौतर्फी विरोध भइरहेको छ। उहाँले चाहिँ जुन खालको चाहिँ साउथ इन्डियन शैलीमा, फिल्मको शैलीमा उहाँलाई चाहिँ स्वागत सत्कार गर्दै लगियो भन्नेकोदेखि लिएर विभिन्न कुराहरू आइरहेका छन्। यसमा चाहिँ दाईको के छ राय?
यो वास्तवमा भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत अनावश्यक रूपमा यो आम माफीको दुरुपयोग गरेर जुन ढङ्गले रेगल ढकाललाई उन्मुक्ति दिइयो त्यो अस्वाभाविक, अतिरञ्जित र हिंसालाई प्रश्रय गर्ने दण्डहीनतालाई पुट दिने खालको विषय थियो। म अलिकति चर्किन चाहन्थेँ। म भर्खरै ज्वरोबाट रिलिफ भएको हुनाले म धेरै चर्को कुरा गर्न अहिले चाहन्न। अब अहिले सम्मानित अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ र सम्भवतः 2-4 दिनको खुसी उनले जेल बाहिर बिताउलान्, तर अवश्य पनि उनलाई कानुनी फन्दामा पर्नु पर्नेछ भनेर मैले जो भविष्यवाणी गरेका थिएँ त्यो आज हुबहु मिल्दैछ। र भारतीज्यू जो उहाँको पत्नी हुनुहुन्छ, हुन त भारतीज्यूले अन्त विवाह गरिसक्नुभयो, तैपनि उहाँको एउटा पूर्व पतिलाई जसरी टुक्रा टुक्रा पारेर आपराधिक ढङ्गले हत्या गरियो, त्यो कुनै साउथ इन्डियन मुभीको सिनभन्दा कम थिएन। त्यो घटनाको पछाडि तपाईँ जानुपर्छ। म पनि अहिले सम्झिँदा आङ जिरिङ्ग हुन्छ मेरो। म 2072 साल ताका नेपालगञ्ज एउटा काम विशेषले गएको थिएँ। म प्रगतिशील लेखक सङ्घको केन्द्रीय उपमहासचिव थिएँ। त्यहाँ सबै मान्छेहरू रेगल ढकालको नाम लिन डराइरहेका थिए। उहाँको असली नाम योगराज ढकाल रहेछ। अब संयोग कस्तो भइदियो भने म पनि ढकालको भान्जु, तर यहाँनिर थर जातसँग कुनै लेनादेना हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि कारवाही गर्नुपर्छ खोजेर भनेर मैले भनेको थिएँ। त्यसकारण रेगल ढकालले लडतर कुनै सामान्य गल्ती गरेको होइन। सिनेमाको पर्दामा पनि नदेखिने खालको दुर्दान्त हत्याकाण्ड उनको हातबाट घटेको छ। भएछ के भने चेतन मानन्धर नाम गरेका एकजना भाइ हुनुहुँदो रहेछ। उहाँ संयोगले राजनीतिक रूपमा रेगल र उहाँसँगै हुनुहुँदो रहेछ पहिला, पछि उहाँ छुट्टिएर नेकपा एमालेको युवा सङ्गठनमा आबद्ध हुनुभयो। अब बिजनेस सम्बन्धी केही लफडा रहेछ, तनाव रहेछ र रेगलले मार्ने धम्की दिएका रहेछन् योगराज ढकाल उर्फ रेगल ढकालले। अनि उनलाई थ्रेट आइरहेको थियो, त्यही बिचमा ल कुरा गरेर सम्झौता गरौँ त भनेर बोलाइएछ। बोलाइसकेपछि धम्बोजी चोकभन्दा यतापट्टि लखटी लखटी 5जनाले खुँडा लिएर लखटेको उनलाई निहत्था, उनको हातमा हतियार पनि थिएन, केही पनि थिएन। उनलाई च्यापचुप समातेर रेगल ढकालको अगाडि लगेपछि रेगलले स्वाट्ट खुँडा झिकेर झम्मै टाउकोमा हान्दा उनले छेकेछन्, छेक्दाखेरि दुई टुक्रा भयो हात दुई टुक्रा भयो। त्यसपछि उनलाई हतार हतार एयर एम्बुलेन्सबाट काठमाडौँ ल्याउन खोज्दा उनको बाटोमै देहान्त भयो। यस प्रकारले चेतनको काटी काटी निर्ममतापूर्वक निर्दयतापूर्वक हत्या गरियो। कठैभरा कति रगत बग्यो, उनी बाँच्नको लागि कति छटपटाएका थिए, तर सुन्नेवाला कोही थिएन र उनी भागदौड गर्न थाले, भारततिर पलायन भए। तर त्यो बेलामा उनलाई चरी वा मनोजपुन बनाइने खतरा देखेर उनी आफै सर्रक्कै अदालत आउँछन् र त्यहाँ सरेन्डर गरेर सिधा पूर्वपक्षको लागि जेल जान्छन्। यो घटना हो 72 सालको र त्यसको 5-6 वर्ष नपुग्दै उनको रिहाईको प्रक्रिया भित्रबाट कहीँ न कहीँ सुरु गरिन्छ। त्यो निकै नाजायज र आपराधिक प्रक्रिया थियो र नभन्दै अहिले कुन रहस्यमय तत्त्वले आम माफीको दुरुपयोग गरेर यसरी छुटाउनु पर्यो? यो त सरासर मानवता विरुद्धको अपराध हो। यसले के सन्देश दिन्छ भने मान्छे चट्टाचट काट्यो, जेल गयो, राजनीतिक पहुँचको आधारमा पैसाको आधारमा छुट्यो अनि उन्मुक्ति। अनि उनले के भनेका रहेछन् भने म सुध्रिन चाहन्थेँ, मलाई सुध्रिने मौका दिएन, यस्तो गर्ने हो। ए बाबा, मान्छेको हत्या गरेको छ, हत्यारालाई बाहिर आएर सुध्रिने मौका हुन्छ? यो कस्तो इन्साफी कुरा हो? भारतमा भइदिया भए, अरू फाँसीको सजाय भइदिया भए, देशमा भइदिया भए यो क्रूर हत्या बापत उनले फाँसीमा लड्किनु पर्थ्यो होला। धन्न यो नेपाल हो। त्यही भएर हामीले भनेका छौँ फाँसीको सजाय क्रूर हत्याराको निम्ति व्यवस्थापन गर्नुपर्छ। यो नहुँदा पनि मान्छे अब जेल पर्छ, दिनरात भन्छ, जन्म कैद भने पनि 10-8 वर्षमा सिम्पली छुट्छ। आज मैले भर्खर अनलाइन खबर पढेँ, न्यायाधीश महोदयकै हत्यामा संलग्न भएकाहरूलाई पनि छुटाउन खोजिएको रहेछ। धन्न यो प्रकरणले रोकियो। भन्नाले योभन्दा अगाडि रेशम चौधरी जो कैलाली हत्याकाण्डमा हात रगतले कटकटिएको भनेर योजनाकारको रूपमा प्रचारित भएका छन्, उनलाई पनि उन्मुक्ति दिइयो। मेरो विचारमा सर्वोच्च अदालतले जुन ढङ्गको आदेश दिएको छ त्यसको अर्थ भनेको छिटोभन्दा छिटो उनलाई, किनभने अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्ति हो र छिटोभन्दा छिटो उनलाई कानुन कार्यान्वयन गरेर फेरि लाँदैछ, जेल लान्छ। किनभने हुन त हेर्नुहोस्, हाम्रो मिडिया इथिक्स अनुसार कस्तो व्यक्तिसँग इन्टरभ्यू गर्ने कोसँग नगर्ने भन्ने पनि छैन यहाँ। योभन्दा अगाडि रञ्जन कोइराला डिआइजीलाई छुट दिइयो, बकैदा आएर एउटा टेलिभिजन इन्टरभ्यू उनले गरे। अब अहिले उनी फेरि यो अदालतले आफैले जुडिसियल रिभ्यू गरेर उनलाई सर्वोच्च अदालतबाट उन्मुक्ति दिँदा पनि अहिले फेरि लगेर थुन्यो नि त 2-3 वर्ष अगाडि। अहिले योगराज ढकाल उर्फ रेगलको इन्टरभ्यू लिएर हिरो बनाउने काम कसले गरिरहेछ? यो विचारणीय प्रश्न छ, किनभने यो गम्भीर मामिला हो, मानवाधिकारको गम्भीर उल्लङ्घन हो, यो हत्या हो। हामी दोहोरो तेह्रो पीडामा छौँ। यही बेलामा प्यालेस्टाइनी भूभागमा हमासको आक्रमणबाट इजरायली भूभागमा नेपालीहरूको हत्या भइरहेको खबर आइरहेको छ। हामी बडो दुखी छौँ। बेन्जामिन नेतान्याहुको विज्ञप्तिले हामी सन्तुष्ट हुँदैनौँ। र तपाईँलाई यति कुरो भनौँ कि रिगल ढकाललाई व्यक्तिगत रूपमा म चिन्दा नि चिन्दिनँ, होइन? अब अस्ति एकताका उनका चम्चाहरूले मलाई फोन गरेर धम्काउने कोसिस पनि गरे। अहिले ठुल्ठुला कुरा गर्छन्, पुण्य गौतमले किन मौनता साधेको, किन नबोलेको भन्छन्। जतिखेर पुण्य गौतमले हिम्मतका साथ मुख खोलेको थियो नि, त्यतिखेर स्ट्याटस लेख्न सक्दैन थिए। मेरो हालेको भिडियो डिलिट गर्ने मान्छेहरू अहिले मलाई त्यो भन्दैछन्, किन डिलिट गरे भने थ्रेट आयो भनेर। म 7-8 दिन गम्भीर बिरामी परेँ। मेरो दाजुलाई गङ्गालाल राखिएको थियो मुटु रोगको कारण, त्यसकारण मैले बोल्ने परिवेश भएन। आज म बोलिरहेको छु, मेरो रेकर्ड हेर्नु न, फाइल पल्टाएर एक हप्ता डेढ हप्ता अगाडि मैले बोलेको छु कि छैन। त्यसैले म के भन्न चाहन्छु भने हिम्मतका साथ पुण्य गौतमले प्रश्न उठाएको छ र हामीले उठाएका छौँ। मेरो भारतीय बहिनीप्रति ऐक्यबद्धता छ। अहिले उहाँ अनसन बसिरहनु भएको छ, उहाँलाई न्याय दिनुपर्छ र नेपालमा न्याय इन्साफ मरेको छैन, कानुनको कार्यान्वयन हुनुपर्छ र मुलुकी ऐन अपराध संहिता अन्तर्गत यो एउटा गम्भीर किसिमको फौजदारी कसुर हो, यसमा उन्मुक्ति भन्ने हुँदैन र निजले सम्पूर्ण सजाय नभोगिकन सुख धरै छैन, नर्क खस्ने खालको केस हो यो। त्यसैले मलाई के लाग्छ भने राष्ट्रपति महोदयले आफ्नो विवेक गुमाउनु हो। सम्माननीय राष्ट्रपतिज्यूले सम्मानित यो आम माफीको सदुपयोग गर्नुपर्दा, आम माफी भने कस्तोलाई दिइन्छ भने जसको बोलिदिने कोही छैन, जो निर्दोष छ। जस्तो पारस शाहको गाडीले त्यतिखेर खड्ग भुजेल किच्यो, उनलाई नक्कली ड्राइभर बनाइयो, सरी एकजना प्रवीण गुरुङ भन्ने गायक खिच्यो, खड्ग भुजेललाई नक्कली गायक बनाइयो, नक्कली हत्यारा बनाइयो। हो, त्यस्तो व्यक्ति जो न्यायबाट वञ्चित छ, जसलाई नक्कली हत्यारा बनाइएको छ, नक्कली अपराधी बनाइएको छ, त्यस्तो व्यक्तिलाई उन्मुक्ति दिनको लागि जो निर्दोष छ उनीहरूको कोही पनि छैन, अथवा सामान्य कसुरमा मन परिवर्तन भएको अवस्थामा यो हुनसक्छ।
त्यसो भए अब रेगल ढकाललाई चाहिँ फेरि जेलमै पस्ने हो।
होइन, अरू विकल्प के छ? एउटा उदाहरण म तपाईँलाई दिन्छु। जीवन कुमाल भन्ने एकजना मान्छे आम माफी पाएर छुटेको 2 महिनापछि उनले अर्को हत्या गरे नि त। त्यस कारणले गर्दाखेरि खत्रै खतरा भयो। आज तपाईँ त्यो भन्नु होला, भोलि फरक क्षमताको बोल्न नसक्ने भनेर अहिले 6 जनाको होइन, म भन्दैछु 6 जनाको हत्या गर्ने, एकजना बोल्न नसक्ने फरक क्षमताको भन्ने मान्छेलाई तपाईँले बोल्न नसक्ने मान्छे भनेर निकालिदिनुहोस् त के हुन्छ?
फेरि जेलमा पस्यो भने त फेरि निकाल्न सक्छ नि होइन?
अब उनी त किनभने 20 वर्ष 21 वर्षको छन्, 20 वर्षभित्र त उनले आम माफी नपाए पनि निस्किने खतरा छ। अब के होला समाजमा? त्यही भएर मलाई जहाँसम्म लाग्छ, अब हुन त यहाँ सेटिङ फेटिङका कुरा पनि मैले सुनि, त्यस्तो केही पनि हुँदैन, उनलाई सजाय हुन्छ।
त्यसो भए राष्ट्रपतिको पद चाहिँ कुस्किन्छ हो।
होइन, राष्ट्रपतिज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनभने ब्याक टु ब्याक नागरिकता विधेयक जस्तो कुख्यात विधेयकलाई पनि उहाँले पास गर्नुभयो र यो रेशम चौधरीदेखि यो प्रकरणले पनि यही कुरो देखाउँछ, उहाँ राष्ट्रपतिको सम्माननीय पद डिजर्भ गर्न योग्य हुनु भएन। त्यही भएर मैले यो कुरा भन्दैछु।
जस्तो अर्को घटना चाहिँ दुर्गा प्रसाईजी जसलाई चाहिँ कालो मोसो दलिएको छ चाहिँ एमालेका द्वारा, एमालेका कार्यकर्ताद्वारा भन्ने छ यो। यसबारे चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
होइन, अब नेपालको संविधानले बोल्ने लेख्ने सबै स्वतन्त्रता दिएको छ। दुर्गा प्रसाईज्यूसँग मेरा पनि कैयौँ वैचारिक असहमतिहरू होलान्, तर यसको मतलब यो होइन कि कसैलाई कालो मोसो दल्ने, हुर्मत लिने, बीच बजारमा बेइज्जत गर्ने, कपडा च्यात्ने अधिकार कसैलाई पनि छैन। यो ढङ्गले प्रोभोकेटिभ ढङ्गले कार्यक्रम गर्नु हुँदैन। हुन त यसलाई कर्मको फल भनेर पनि कतिपयले भनेका छन्। दुर्गा प्रसाई आफैले पनि कालो मोसो दस्ता खडा गर्नु हो र अरूलाई दल्ने काम हुँदाखेरि यो बेलामा उहाँमाथि नै दलियो भनेर पनि भन्नेहरू छन्। यद्यपि यसले यो कुराको जस्टिफिकेसन गर्दैन। हामी वैचारिक स्वतन्त्रतामा विश्वास गर्छौँ। दुर्गा प्रसाईसँग भएको असहमतिको कारण तपाईँ यदि असन्तुष्ट हुनुहुन्छ भने तपाईँ अदालत जान सक्नुहुन्छ, तपाईँले आफ्ना तर्कहरू राख्न सक्नुहुन्छ, तर कालो मोसो दल्ने, हुलुज्जत गर्ने, पिट्ने कुट्ने कुरोको म सख्त विरोधी हुँ। म विचारले मार्क्सवादी भए पनि व्यवहारले बुद्धवादी हुँ र दुर्गा प्रसाईज्यूमाथिको यो हमलालाई म निन्दा गर्छु र यो गैर कानुनी हो र यस्तो गरिनु हुँदैन। र उहाँले त्यो बुद्धि लिनुभयो भन्दैमा अरूले पनि त्यही गर्नुपर्छ भन्ने छैन। भलै उहाँ आफैले कालो मोसो दस्ता खडा गर्नु हो, आफूले खनेको खाडलमा पनि परिन्छ है भन्ने कुरोको एउटा सबक हो। तर पनि यो घटनामा दुर्गा प्रसाई यो विषयको सुरुवात अब अनेक अनेक आरोप लगाइएको छ। अब लासभित्र सुन ल्याउनु भयो अरे, मानव तस्करी गर्नुभयो, ब्याङ्कको ऋण तिर्नु भएन, भ्रम फैलाउनु भयो, घृणा फैलाउनु भयो आदि इत्यादि भनेर पनि कजहरू बनाइएको छ। यद्यपि त्यसको प्रतिकार गर्ने डेमोक्रेटिक विधि होला नि त, शैली होला नि, हो त्यो शैलीमा जानुपर्छ। कसैलाई पनि कालो मोसो दलेर समस्याको समाधान हुँदैन। यो एक प्रकारको हिंसा हो, हिंसाले प्रतिहिंसा जन्माउँछ।
जुन रिगल ढकालको इन्टरभ्यू हेर्नुभयो हजुरले, ऋषि धमला लिनु भएको थियो नि, त्यो अन्तर्वार्तामा भनेका कुराहरू कतिको तपाईँ सहमत हुनुहुन्छ?
होइन, अब यो जति तर्क कुतर्क गरे पनि उहाँले बीच बजारमा चट्टाचट्टी काटेको भनेर त्यतिखेर पुष्टि भएको छ होटलमा लगेर। त्यस कारणले गर्दाखेरि अदालतले तथ्य र प्रमाणको आधारमा गरेको फैसला त्यसलाई उल्टाउने अधिकार कसैलाई पनि छैन। सम्मानित अदालतले अस्ति एउटा आदेश दिएको छ, त्यो आधारमा उहाँको उन्मुक्तिको बाटो छैन। उहाँले जेलमा बसेर प्रायश्चित गरेर बाँकी सजाय काट्नुको विकल्प छैन, बाँकी बकबक गर्नुको कुनै अर्थ पनि छैन।
हस्, समय समाप्त।
सजाय काट्ने कुरा गर्दै गर्दा पनि सर, 2075 भन्दा अगाडिको कानुनले के भन्छ भने कसैले आफ्नो गल्ती महसुस गर्छ र सुध्रिन्छ, आफ्नो चालचलनलाई सुधार्छ भने उसले 40% कैद भुक्तान गरिसकेपछि उसले स्वत उन्मुक्ति पाउनेछ भन्ने खालको कानुन छ। त्यो हिसाबले हेर्ने हो भने त जन्मकैद भनेको नेपालमा 20 वर्ष हुन्छ, 20 वर्षमा 8 वर्ष उनले काटिसके, अर्थात् 40% कैद त उनले भुक्तान गरिसके। त्यो हिसाबले पनि उसलाई छुट्नुलाई त्यति ठुलो रूपले लिइराख्नु पर्ने आवश्यकता छ र सर?
होइन, यो गम्भीर कुरा हो, किनभने होइन यो ज्यानमारा केसको हकमा यो कुरा लागू हुँदैन, गर्नु हुँदैन, गर्नु पनि हुँदैन।
अरूले त त्यो सुविधा लिइराख्नु पर्छ नि, रिगल ढकाललाई मात्रै चाहिँ किन यो लागु हुन्छ नि सर?
कानुनभन्दा ठुलो न्याय हो, जस्टिस एन्ड लको कुरा।
उहाँ सुध्रिएको भन्ने प्रमाण तपाईँसँग के छ? उहाँ सच्चिएको भन्ने तपाईँसँग के एभिडेन्स छ? मनको एक्सरे गर्नुभएको छ? भोलि यस्तो मैले तपाईँलाई भनिनँ, त्यसो भए त एकजना भाइलाई उन्मुक्ति दियो, उनले 2 महिनापछि नै आएर आफ्नो साथीको हत्या गरे, त्यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, नेपालमा गम्भीर हत्याराहरूको हकमा सबभन्दा कमजोर कानुन छ। अमेरिका, युरोप, भारत कहीँ पनि यस्तो छुट छैन, उन्मुक्ति छैन। तर नेपाल त्यो देश हो जहाँ हत्यारालाई पनि सर्वस्वसहित जन्मकैद भनेर सिद्धियो, 10-20 वर्ष भयो। त्यस्तो हुँदैन। उहाँले यो कानुनको दायरामा रहेर बाँकी कैद भुक्तान गर्नुपर्छ। अब अदालतले जे भन्छ त्यही हुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
र याद गर्नुहोला, राष्ट्रपति भन्ने संस्था अदालतभन्दा ठुलो होइन, संविधानभन्दा ठुलो होइन। र उहाँले जुन मिस्टेक गर्नुभएको छ सम्माननीय राष्ट्रपतिज्यू, मलाई त के लाग्छ भने यो प्रकरणमा उहाँले गम्भीर किसिमको मानवीय त्रुटि पनि गर्नुभएको छ र यो अक्षम्य अपराधको कोटीमा राख्नुपर्छ। र खुकुरीको चोट अचानक थाहा हुन्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाको हत्या भएको अवस्था छ। यसमा उन्मुक्ति छैन। Thank you.